सामान्य प्रधानमन्त्रीज्यूले विद्यार्थी राजनीति गर्नुभएको थिएन, तर आज उहाँ एउटा युगको अहिले सापेक्षिक समयको हाम्रो पार्टीको लागि एउटा विकल्प नभएको लिडर हो, होइन। भन्न खोजेको विद्यार्थी आन्दोलनबाट गएका नेता मात्र राजनीतिमा इस्ट्याब्लिस हुन्छन् भन्ने पनि बुझ्नु हुँदैन र यो मात्र भर्याङ हो भन्ने पनि बुझ्नु हुँदैन।
दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्छ नेकपा एमाले निकट विद्यार्थी सङ्गठन अनि राष्ट्रव्यूका केन्द्रीय अध्यक्ष डाक्टर सुजन कडरिया। उहाँसँग रहेर विशेष गरी भर्खरै मात्र उहाँ अनि राष्ट्रव्यूको 24औं महाधिवेशनबाट अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। अबको विद्यार्थी आन्दोलन विशेष गरी अनुराष्ट्रव्यूको नेतृत्व कसरी अगाडि बढ्छ र पछिल्लो समय समग्र रूपमा विद्यार्थी राजनीति र विद्यार्थी नेतृत्वप्रति र विद्यार्थी आन्दोलनको औचित्यमाथि नै प्रश्न उठिरहेको छ। समय सापेक्ष रूपमा विद्यार्थी आन्दोलन अगाडि बढेन अथवा विद्यार्थीका मुद्दा र हकहितमा चाहिँ केन्द्रित हुनुभन्दा आफ्नो माओ पार्टीको रक्षामा चाहिँ केन्द्रित भयो भन्ने आरोप पनि लाग्दै आइरहेको छ। यसलाई चिर्नका लागि आगामी रणनीतिहरू के के छन् लगायत पछिल्लो समयको मुलुकको शैक्षिक अवस्थाको विषयमा संवाद गर्छौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब भर्खरै मात्र अध्यक्षमा निर्वाचित हुनुभएको छ, यहाँलाई बधाई पनि छ हाम्रो तर्फबाट।
धन्यवाद।
अब यो बधाई खाइसके पश्चात यहाँको सामु चाहिँ ठुलो चुनौती पनि आएको छ। पछिल्लो समय विद्यार्थी नेता समग्र रूपमा विद्यार्थी आन्दोलनप्रति नै समय सापेक्ष चाहिँ भएन यहाँहरूको रणनीति भन्ने चाहिँ आरोपहरू पनि लाग्दै आइरहेको छ। यसलाई कसरी चिर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
62-63 को आन्दोलनभन्दा अगाडि र त्यो आन्दोलनपछि नेपाली विद्यार्थी आन्दोलनले थोरै टास्क नपाएको जस्तो अनुभूति हामीलाई पनि भएको छ। पहिला चाहिँ एउटा निरङ्कुश जानिया शासन, त्यो व्यवस्थाले प्रतिबन्ध लगाउने अथवा त्यो व्यवस्थाले दबाउने अनेक विषयहरूमा चाहिँ ती विषयको विरुद्धमा वकालत गर्दै गर्दाखेरि विद्यार्थी आन्दोलन क्रान्तिका उज्याला बत्ती जस्तो देखिन्थ्यो भने अहिलेको समयमा चाहिँ त्यो टास्क अब के का लागि विद्यार्थी आन्दोलन भन्ने जस्तो त्यो गतिलाई समात्न नसकेको विषयलाई हामीले नकार्नु हुँदैन। यद्यपि विद्यार्थी आन्दोलनको औचित्यलाई यति छिटो अपुष्टि गर्ने छुट हामीलाई छैन। विद्यार्थी आन्दोलनको इतिहास त्यत्तिकै गर्विलो छ भने अब हामीले यसलाई सापेक्षित विद्यार्थीहरूको प्रतिनिधित्व हुने गरेर र आन्दोलनको थोरै लक्ष्य उद्देश्य चाहिँ हामीले थोरै समयअनुसार परिमार्जित गरेर लिएर जानुपर्छ र खास गरी भनेको हामीले विद्यार्थीहरू बिच नै यसलाई लोकप्रिय बनाउनुपर्छ। सबैभन्दा एउटा न्यूनतम आधार भनेको जब विद्यार्थीहरूमा यो लोकप्रिय भयो भने यो आन्दोलन जीवन्त बन्छ, यदि लोकप्रिय बन्न सकेन भने बिस्तारै आन्दोलनको औचित्य समाप्त हुँदै जान्छ।
अहिले आम नागरिकले झट्ट विद्यार्थी आन्दोलन, विद्यार्थी नेता होइन, विद्यार्थी सङ्गठन बनिसके पश्चात तपाईँहरू त्यो क्षेत्रमा लागेको व्यक्तिहरूलाई परिभाषित गर्दाखेरि विद्यार्थी आन्दोलन के का लागि भन्दाखेरि पार्टी राजनीति गर्नका लागि, मूल राजनीतिमा जानका लागि एउटा सिडीको माध्यम बाहेकको परिभाषा पाइँदैन। यो यहाँलाई पनि महसुस हुन्छ कि हुँदैन? यति सिडी मात्रै बनियो, खास विद्यार्थीका हकहित र मुद्दामा चाहिँ केन्द्रित भएन भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
हामी लिडर के का लागि हुने भन्ने कुरा चाहिँ तपाईँले सोध्नुभएको प्रश्नसँगै महत्त्वपूर्ण छ। किन छ भने आजको समाजमा हामीलाई आम जनमानसले गर्ने प्रश्न भनेको साँच्चीकै यो एउटा भर्याङको रूपमा विद्यार्थी आन्दोलनको केन्द्रीय अध्यक्ष भइसकेपछि पार्टी आन्दोलनमा जाने एउटा राम्रो भर्याङ बन्यो। सबैको इच्छा नै एकपटक विद्यार्थी आन्दोलनमा लागिसकेपछि एकपटक नेतृत्व बनाऊ, अध्यक्ष बनाऊ भन्ने, तर एक्ज्याक्टली त्यो चाहिँ त्यो चिन्तन गलत हो आफैमा पनि।
त्यसपछि देशभरि आफ्नो पार्टी राजनीतिमा उदाउनलाई सहज हुन्छ।
विद्यार्थी सामान्य प्रधानमन्त्रीज्यूले विद्यार्थी राजनीति गर्नुभएको थिएन, तर आज उहाँ एउटा युगको अहिले सापेक्षिक समयको हाम्रो पार्टीको लागि एउटा विकल्प नभएको लिडर हो, होइन। भन्न खोजेको विद्यार्थी आन्दोलनबाट गएका नेता मात्र राजनीतिमा इस्ट्याब्लिस हुन्छन् भन्ने पनि बुझ्नु हुँदैन र यो मात्र भर्याङ हो भन्ने पनि बुझ्नु हुँदैन। तर हामीले यसलाई एउटा महाविद्यालयको रूपमा चाहिँ लिन सक्छौँ, होइन। यसमा अनेक किसिमका विद्यार्थीहरू, धेरै समुदायहरू, यसमा चाहिँ जातीय विविधतादेखि लिएर लैङ्गिक विविधतादेखि लिएर सामुदायिक विविधतादेखि लिएर हरेक विषय समावेशी छ होइन। यसमा चाहिँ अल्पसङ्ख्यकदेखि लिएर उत्पीडितदेखि लिएर हरेक यो एउटा राज्य हो, एउटा सानो राज्य हो। त्यस कारणले गर्दाखेरि यसबाट गएका विद्यार्थी राजनीतिबाट गएका नेता नेतृत्वहरू आफैमा नेतृत्व गर्न सक्षम हुन्छन् होइन। तर यो भन्दै गर्दाखेरि हामीले फेरि विद्यार्थी आन्दोलनमा र विद्यार्थी जीवनमा चाहिँ कुनै डेलिभरी दिन नसक्ने र यसलाई भर्याङ मात्र बनाउने छुट चाहिँ हामीलाई छैन। हिजोका दिनमा के कस्ता भए त्यो फरक विषय होला, त्यतातिर हामी फर्किन पनि चाहँदैनौँ। तर अबका दिनहरूमा हामीले विद्यार्थीलाई मनपर्ने लोकप्रिय कार्यक्रमहरू लिएर मात्र विद्यार्थी आन्दोलनको सापेक्षित समयको नेतृत्व गर्न सक्छौँ।
अब अहिले खास गरी नेतृत्वको परिभाषा होइन, नेताहरूको, राजनीतिक दल, राजनीतिक कर्मीहरूको कार्यशैलीले पनि पुष्टि हुँदै गइरहेको कुरा चाहिँ अलिकति यतातिर चाहिँ समय सापेक्ष पढ्न अथवा चाहिँ अध्ययन गर्न नसक्ने होइन, अनि त्यसपछि चाहिँ गएर सबैभन्दा सहज के छ भने नेता बन्नलाई छ भनेर भनिन्छ। त्यो भिडमा यहाँले चाहिँ एउटा यतातिर चाहिँ एमबिबिएस गरेको व्यक्ति, डाक्टर भइसकेको व्यक्ति चाहिँ त्यो भिडमा गएर चाहिँ हराउनुहुन्छ कि सज्जनहरूको चाहिँ यो राजनीतिमा चाहिँ कामै छैन भन्ने परिभाषा दिइरहँदाखेरि आफू त्यहाँभित्र गएर चाहिँ स्थापित भइन्छ भन्ने लागेको छ कि अझै पनि हराइन्छ कि भन्ने डर छ?
त्यो हराइन्छ भन्ने कुराको त यति पनि डर नै छैन होइन। हामीले आफूले लिड गर्न सक्नुपर्छ।
तपाईँलाई विश्वास छ अहिलेको राजनीतिमा चाहिँ निष्ठावान अथवा चाहिँ विचारशील नेतृत्व पनि छन् भन्ने चाहिँ लाग्छ कि के छ?
अहिलेको राजनीतिमा लागेका अधिकांश नेतृत्वहरू निष्ठावान छन्, तर केही केही तालमेल मिलेको छैन। त्यसमा मिलाउन जरुरी छ। प्रोसेसहरू, प्रक्रियागत त्रुटिहरू छन् जसले गर्दा आफै चाहँदाखेरि पनि सबै कुरा आफूले सोचेअनुसार नहुन सक्छ। त्यस कारणले हामीले त्यो त्रुटिहरू पनि सच्याउँदै अगाडि जानुपर्छ भन्ने हो। र खास गरी अहिलेको वर्तमान अवस्थामा नेता नेतृत्वहरूले थोरै चाहिँ अहिलेको युवा पुस्ताहरूको प्रतिनिधित्व गराउनको निमित्त उहाँहरूले जति पहल कदम गर्नुपर्ने त्यसमा पनि केही न केही ल्यागिङ छ र युवा पुस्ताले पनि जति चाहिँ अग्रजहरूलाई सम्मान गर्नुपर्ने त्यसमा पनि केही न केही ल्यागिङ छ। एउटा मिड पोइन्टमा आउनुपर्छ हामीले होइन। त्यसैले यो अवस्थालाई हामीले सङ्क्रमणकालीन अवस्था भनेको हो। यो जटिल अवस्था हो। जसरी द्वन्द्वकालीन अवस्था एउटा जोखिमपूर्ण र त्यति बेला भयभीत अवस्था थियो, सङ्क्रमणकालीन अवस्था त्योभन्दा धेरै भयभीत अवस्था हो। किनभने द्वन्द्व प्रगति उन्मुख एउटा अभियान बोकेर द्वन्द्व गरिएको थियो, यद्यपि त्यो कार्यशैली ठिक थिएन तर त्यसका उद्देश्यहरू चाहिँ कुनै न कुनै एउटा परिवर्तनको निमित्त थियो, तर त्यो प्रक्रिया ठिक थिएन, कार्यशैली ठिक थिएन। तर आज जे गर्न खोजिँदैछ त्यसले चाहिँ पुरै समग्र राज्य मुलुकलाई चाहिँ पश्चगमनतिर लिएर जान सक्छ। पश्चगमन भनेको दुर्गतितर्फ लिएर जान सक्छ। जसरी हामी एउटा अधिम साम्यवादी युगदेखि आजसम्म आउँदै गर्दाखेरि हिजो चाहिँ नबोल्न सक्ने मानिसहरू बिस्तारी भाषाको विकास गर्दै, कपडा लगाउने सभ्य समाजको विकास गर्दै आज जुन हामी यो अवस्थामा हामीले एउटा सभ्य समाजमा पनि उन्नत सभ्य समाजको चाहिँ विकल्प खोजेका छौँ। अब फेरि हामी चाहिँ त्यो जङ्गली सभ्यतामा जान सक्छौँ त? त्यसलाई पश्चगमन भनिन्छ होइन। त्यतातिर जान सकिँदैन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ भयभीत अवस्था अहिले पनि हुनसक्छ। त्यो अवस्थाबाट चाहिँ हामी जोगिनुपर्ने हुन्छ।
यहाँको आफ्नो व्यक्तिगत लक्ष्य चाहिँ डाक्टर बन्ने लक्ष्य हुँदाहुँदै, प्रमुख लक्ष्य त्यता हुँदाहुँदै यता आएर नेता बनियो कि नेता बन्ने लक्ष्य हुँदाहुँदै चाहिँ उता गएर डाक्टर बनियो भन्ने लागेको छ? मुख्य रोजाइमा चाहिँ यहाँको कुन विषय चाहिँ पहिलो प्राथमिकतामा पर्छ?
मेरो पहिलो प्राथमिकतामा समाजसेवा, समाजसँग घोलमिल भएर बस्नु नै खास मेरो लक्ष्य हो होइन। तर समाजसेवा गर्दै गर्दाखेरि मैले चिकित्सा पेसाबाट नै समाजलाई एक्सप्लोर गर्ने र यो देशको विभिन्न कुना कन्दराहरूमा जाने, दुर्गमका ग्रामीण समाजहरूमा जाने, उत्पीडित बस्तीहरूमा जाने होइन, निम्नवर्गीय नागरिकहरू रहेको बस्तीहरूमा जाने, त्यो गर्दै गर्दाखेरि म एक्लैले अथवा हामी जस्ता केही स्वयंसेवकहरूले जो चाहिँ स्वयंसेवकको भावना बोकेर आज ती बस्तीहरूमा गएका छन्, तिनीहरूले मात्र जति समाजसेवा गरे पनि त्यो एउटा सेल्फ सेटिस्फ्याक्सन हुन्छ नि, यो स्वर आनन्द, एकदम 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 आफूमा मात्र आनन्द हुने र त्यसले कुनै निचोडवाला डेलिभरी दिन नसक्ने होइन।
आत्मसन्तुष्टि चाहिँ हुने भयो।
निचोडवाला डेलिभरी र रूपान्तरणको बाटोमा लिएर जाने कुनै पनि एउटा बागडोर छ भने त्यो चाहिँ राजनीति हो। र राजनीतिलाई मैले चाहिँ उन्नत समाजसेवाको रूपमा बुझ्ने गरेको छु, किनभने यसमा सबै कुरा मेटाएर सबै कुरा त्याग्न तयार भएर राजनीतिमा आउनुपर्छ। त्यस कारणले गर्दा एउटा समाजसेवाकै उन्नत रूपमा लिएको छु मैले चाहिँ।
अब जस्तो यहाँ आफै पनि दुर्गम जिल्ला सुदूरपश्चिमको बाजुरामा गएर करिब एक महिना बस्नुभयो।
हजुर,
त्यहाँ बस्दै जाँदाखेरि त्यहाँ नागरिकका समस्या चाहिँ खास गरी अब स्वास्थ्यका चाहिँ के समस्या पाउनु भएको थियो, ती समस्याहरूसँग चाहिँ यहाँको कहिलेसम्म चाहिँ जानकार रहनुहुन्छ? भोलि नेतृत्वमा पुगेपछि अझै मुलुकको कार्यकारी ठाउँमा पुगेपछि बिर्सिनुहुन्छ कि भन्ने पनि प्रश्न यहाँलाई छ नि त।
त्यो बिर्सिनको लागि त्यो सम्बन्धहरू गाँसिएकै होइनन्, होइन? कुनै पनि सम्बन्ध गाँसिसकेपछि त्यसलाई जीवन्त बनाउनुपर्छ, बिर्सिनु हुँदैन भन्ने मान्यता छ।
त्यहाँ जाँदाखेरि मुलुकको चित्रण चाहिँ कहाँ पाउनुभयो हाम्रो मुलुकको?
एक्ज्याक्टली, यो एउटै समयमा पनि धेरै समय जस्तो देखियो कि। जसरी हामी सानो हुँदै गर्दा म बाल्य अवस्थामा हुँदाखेरि मेरो रामेछापको अवस्था जस्तो थियो। आज चाहिँ 3 दशक हुँदै गर्दा यो 2.5 दशक सकिँदै गर्दाखेरि आज फेरि बाजुरा जाँदाखेरि त्यही अवस्था, कतै टाइम ट्राभल गरेर गएको हो कि हुन्छ नि, त्यही अवस्थामा त्यहाँ चाहे चेतनाको स्तर होस् या चाहिँ त्यहाँ शिक्षामा पाउनुपर्ने अधिकारको विषय होस् या स्वास्थ्यमा पहुँचको विषय होस्, सबै कुराबाट आज विपन्न समाजका नागरिकहरू धेरै पछाडि पर्नु परेको अवस्था छ। तर त्यहाँ नेता नेतृत्वहरू धेरै पटक फेरि त्यही समाजबाट चाहिँ मन्त्री पटकौँ पटक हुने, होइन, राज्य सत्तामा पुग्ने र राज्य सत्तामा पुगे पनि त्यहाँको जनतालाई हिजो निरङ्कुश जानिया शासन व्यवस्थामा जे हुन्थ्यो त्यस्तै तरिकाले जति दिनुपर्ने कुरामा काहीँ कतै कमी कमजोरीहरू भएको हो कि भन्ने पनि लाग्छ। तर त्यस विषयमा पनि त्यति धेरै रिसर्च गरिसकेको छैन, तर केही न केही चाहिँ अपुष्टि भएको छ त्यहाँनिर, होइन। त्यो ठाउँहरूमा जाँदै गर्दाखेरि अझै पनि विभेदको अन्त्य भएको छैन। यद्यपि विभेदको अन्त्यको सुरुवात भएको छ, तर विभेदको अन्त्य भइसकेको छैन र समाजको गतिशीलताले विभेदको अन्त्य चाहिँ गर्छ। यो चाहिँ एउटा समाज विकासको तथ्य र नियमलाई हेर्ने हो भने पनि हामीले विभेदको अन्त्य चाहिँ अवश्यभावी हो, तर कहिले भन्ने कुरा चाहिँ कसैले कसैले कहिले सुरुवात गर्यो भन्ने कुरामा चाहिँ भर पर्छ।
अब जस्तो यहाँहरूकै अनुराग कुरा गर्ने हो भने पनि यो 24औँ महाधिवेशनसम्म पुग्दाखेरि पक्कै पनि योभन्दा अगाडि 23वटा अध्यक्ष चाहिँ भइसक्नुभयो। यसो हेर्दा चाहिँ विद्यार्थी अथवा चाहिँ मूल राजनीतिमा हेर्ने हो भने दुई चारजनाको नाम चाहिँ आउँछ। मैले इङ्गित गर्न खोजेको चाहिँ अबको यहाँको जस्तो समाजमा जस्तो विद्यार्थीकै नेतृत्व भएका कारणले विद्यार्थीमा छाप पर्ने गरी अबको चाहिँ शैक्षिक प्रणाली चाहिँ कस्तो हुनुपर्छ, यहाँको योजना चाहिँ के छ, अब चाहिँ अबको कुन मुद्दा शैक्षिक मुद्दाहरूमा चाहिँ अबको विद्यार्थी आन्दोलन चाहिँ अगाडि बढ्छ अनुराग?
यो मुद्दा र हामीले हाम्रो सङ्गठनलाई एकदम प्यारलली लिएर जानुपर्ने छ कि कुनै पनि मुद्दा हामीले बोक्यौँ तर सङ्गठन विस्तार भएन र सङ्गठनको भूमिका बलियो भएन भने त्यो मुद्दालाई निचोडमा पुर्याउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि मैले यो दुइटै विषयहरूलाई एकदम प्यारलली लग्ने, सँगसँगै लग्ने सोचिरहेको छु। अब विद्यार्थीका मुद्दाहरू खास गरी अहिले विद्यार्थीहरूले भोग्नु परेको समस्याहरूलाई हामीले चाहिँ गार्जेनसिप दिन सकेनौँ भने यो सङ्गठनको पनि त्यति धेरै सङ्गठनलाई रुचाइँदैन र सङ्गठन बिस्तारै बिस्तारै यसको औचित्य समाप्त हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि यो पनि हामीमा जिम्मेवारी छ। सँगसँगै सङ्गठनलाई चाहिँ विस्तार गरेनौँ भने अब हामीले मुद्दा त बोकेर गइरहेको हुन्छौँ, तर त्यसका समर्थकहरू चाहिँ एकदम कमजोर समर्थकहरू, त्यो मुद्दामा चाहिँ कसैले साथ समर्थनै नगर्ने, केवल हामीले आफ्नो राजनीतिक प्राप्तिको लागि मात्र बोकेका मुद्दा जस्तो बनाइन्छ भने पनि त्यसले पनि धेरै सार्थकता प्राप्त गर्न सक्दैन। त्यसैले यो दुईवटा विषयलाई मिलाएर लिएर जानु छ, सङ्गठन विस्तार र विद्यार्थीका मुद्दाहरूलाई सँगसँगै बोकेर जान्छौँ।
यहाँले देखेको शैक्षिक समस्या अहिलेको प्रणालीमा चाहिँ के देख्नु भएको छ, त्यसको सुधारका लागि चाहिँ के हुन्छ समाधान?
अहिले शिक्षामा विभेद छ, मैले जहाँ पनि भन्ने गरेको छु। अहिले पहिला जस्तो धेरैवटा वर्गभन्दा पनि शिक्षाले नै दुईवटा प्रारम्भिक जीवनको प्रारम्भिक चरणदेखि नै दुईवटा वर्ग निर्धारण गरिरहेको छ। एउटा चाहिँ सार्वजनिक शिक्षा अध्ययन गर्ने, होइन, भनौँ त्यो शिक्षा अध्ययन गर्ने एउटा वर्ग जन्मिरहेको छ भने अर्को चाहिँ अब निजी शिक्षालयमा अध्ययन गर्ने चाहिँ फरक किसिमको उन्नत समाज हो कि भन्ने किसिमको अझै पनि छ। यो सहरी बस्तीहरूमा अलिक कम छ होला, तर जति ग्रामीण जाँदै गर्नुभयो यसले त्यति नै हजुरलाई त्यति नै पोल्दै जान्छ, त्यति नै पोल्दै जान्छ, होइन।
खाडल चाहिँ त्यति
त्यस कारणले गर्दा यो विभेदको अन्त्य एक्कासी आजको भोलि चाहिँ निजी शिक्षालय बन्द गरेर हुन्छ त्यस्तो किसिमको धेरै उग्र क्रान्तिकारी कुरा पनि गर्ने पक्षमा छैन। तर यसको आजैदेखि हामीले एक किसिमको योजना बनाएर यसको पहल कदमी गर्नुपर्छ। यसको पहल कदमी गऱ्यो भने आजको 1.5-2 दशक 3 दशकमा कम्तीमा शिक्षामा चाहिँ समानता हुन्छ कि। जस्तै जनयुद्ध चाहिँ 50-51 सालतिर जनयुद्धमा लाग्नुभयो, पछि त शान्ति प्रक्रियामा आउनै पर्ने रहेछ नि त होइन। त्यो शान्ति प्रक्रियाको माध्यमबाट उहाँहरू त्यति बेलै एकट्ठा भएर एकताका साथ जानुभएको भए त्यो चाहिँ अलि अझ अगाडि नै हुन सक्थ्यो। मैले भन्न खोजेको आज हामी पनि जति पनि विद्यार्थी सङ्गठनहरू छौँ, यी सबैजना शिक्षाको असमानताको विरुद्धमा, शिक्षाको विभेदको विरुद्धमा र शिक्षाको समानताको पक्षमा आज हामी एकजुट हुने हो भने यो एकदमै छिटो सम्भव छ र केही एक दशक जस्तोमा चाहिँ हामीले महसुस हुने गरेर यसलाई डेलिभरी दिन सक्छौँ।
अब यहाँको अलिकति पार्टीसँग चाहिँ जोडिएर अहिले जसरी अहिले बढी बहसको विषय बनेको छ नेतृत्वको कुरा, यहाँ अध्यक्ष हुँदै जाँदा जसरी अध्यक्ष मण्डलले चाहिँ यहाँको नाममा चाहिँ प्रस्ताव पेश गर्यो भनिसके पश्चात बाहिर एउटा चर्चा चाहिँ के हुन थाल्यो भने अब चाहिँ एमाले भित्र अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ यहाँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले प्रस्ताव गरेको नाम पनि अथवा चाहिँ पास नहुने अवस्था चाहिँ आयो अथवा चाहिँ भित्रभित्रै असन्तुष्टहरू चाहिँ निस्किँदै गए भनेर व्याख्या गरिँदै आएको छ। के हो यसको वास्तविक बुझाइ?
त्यो लोकतन्त्रमा चाहिँ कसैले भन्ने बित्तिकै त्यहाँ सबै कुरा मान्ने भन्ने कुरा हुँदैन। यद्यपि सामान्यज्यूले भनेको विषय धेरै हदसम्म सही हुन्छन्, त्यस कारणले गर्दा उहाँले भनेका कुराहरू हाम्रो पार्टीमा धेरै लागु हुन्छन्, किनभने उहाँ एकदम विश्लेषण गरेर र दूरदर्शी ढङ्गबाट नै उहाँले आफ्ना राय सुझावहरू दिइराख्नु भएको हुन्छ। हामीलाई पनि उहाँले के भन्नुभएको थियो भने यति 32 उमेर लागिसकेको रहेछ, जम्मा 5 जना तपाईँहरू बाँकी हुनुहुँदो रहेछ, मिलेर जानुहोस्, 5 जना पदाधिकारी छ, अहिले कति साथीहरू त बिदा भएर जानु पर्यो। आज यही उमेरको प्राविधिक ब्यारियरको कारणले गर्दा कति साथीहरू चाहेर पनि आन्दोलनमा रहन सक्नुहुन्न। तपाईँहरूको अनुभव पनि आन्दोलनमा आवश्यक छ। 32 लगाउनु पर्ने अहिलेको समाजको माग छ, अहिलेको विद्यार्थीहरूको माग छ, तदनुरूप लगाउँदै गर्दा तपाईँहरू मिलेर जानुहोस्। मिलेर जाँदै गर्दाखेरि जसरी मिल्नुहुन्छ तपाईँहरू मिलेर जानुहोस् मात्र प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो होइन। त्यसपछि त्यहाँबाट हामी साथीहरू सबैजना 32 कट्ने भएको भएर अर्को कार्यकाल चाहिँ रहन नसक्ने भएको कारणले गर्दाखेरि प्रतिस्पर्धामा आउनु पनि त्यो त्यस्तो अनौठो होइन, त्यसलाई नै सामान्य रूपमा बुझ्नुपर्छ। प्रतिस्पर्धामा आउने भन्ने विषय सामान्य रूपमा अध्यक्ष मण्डलले प्रस्ताव गर्यो। अध्यक्ष मण्डलले चाहिँ मलाई अध्यक्षमा प्रस्ताव गर्नुभयो। त्यसका केही कारणहरूमध्येको सबैभन्दा महत्त्वपूर्ण कारण भनेको आर्ट्स, कमर्स, ह्युम्यानिटिज, सोसियोलोजी अनेक फिल्डबाट चाहिँ र महिला अरू सबै क्लस्टरको समावेशी हुने गरेर सबै सेक्टरबाट चाहिँ त्यो सेक्टरको प्रतिनिधित्व हुने गरेर धेरै नेतृत्वहरू हामीले जन्माएका थियौँ। सचिवसम्मको यात्रा चाहिँ आफै तय गरेर आएको छ, एउटा प्राविधिक फिल्डबाट आउनुभएको छ। उहाँले समाजलाई गरेका कामहरू पनि अनुकरणीय छन् र उहाँले सिद्धान्तलाई व्यवहारमा जुन लिएर हिँडिराख्नु भएको छ त्यसले आफैमा पनि उहाँलाई एउटा ट्रु लिडरको रूपमा चाहिँ बुझाउन सक्छ। एकचोटि उहाँलाई पनि चान्स दिउँ भनेर अध्यक्ष मण्डलले प्रस्ताव गर्यो। अध्यक्ष मण्डलले प्रस्ताव गर्ने बित्तिकै साथीहरूले त्यो प्रस्ताव अस्वीकार गर्नुभयो। अस्वीकार गरिसकेपछि मोटामोटी हामीले परिणाम हेर्दा त त्यही त देखियो नि होइन। अध्यक्ष मण्डलले गरेको प्रस्ताव जस्तै आज मलाई अध्यक्ष प्रस्ताव गरेको थियो, अर्को साथी उपाध्यक्ष प्रस्ताव गरेको थियो, हुने पनि त्यही नै रहेछ। तर फेरि हामी निर्वाचनमा होमिँदै गर्दा कस्तो हो भने यो शुभेच्छुक सङ्गठन भनेको यहाँ अध्यक्ष बन्नु मात्र सबै कुरा होइन कि यहाँ हामीले विद्यार्थी आन्दोलनमा रहेर आफूलाई कसरी निखारेर अगाडि बढ्छौँ र हामीले समाजका मुद्दाहरूलाई कसरी लिएर जान्छौँ। जसरी हामी एउटा हस्पिटलमा 4 वर्षसम्म पढ्दै गर्दाखेरि पछि इन्टर्नसिप गर्थ्यौँ कि कोही प्रिसेप्टरको अन्डरमा, त्यति बेला केही सामान्यता गल्तीहरू भयो भने पनि माफी हुन्थे, किनभने त्यति बेला गल्ती हुन नदिनको लागि साइडमा टिचर बसिराख्नु भएको हुन्थ्यो। त्यस्तै गरी यो विद्यार्थी आन्दोलनमा केही राजनीतिक घटनाक्रमहरूमा हाम्रो परिपक्वता नपुग्दाखेरि पनि पार्टी नेतृत्वले मार्गनिर्देश गरिरहेको हुन्छ, पार्टी नेतृत्व सचेत हुन्छ, हाम्रा इन्चार्जहरू हुन्छन्, त्यही भएर त्यो गार्जियन त्यो प्रिसेप्टरको काम गरिराख्नु भएको हुन्छ। अब यति बेलैमा चाहिँ मैले होइन म सोलो चाहिँ गर्न सक्छु, सर्जरी गर्न सक्छु, जस्तो मैले विद्यार्थी आन्दोलन एक्लै मेरा आफ्ना भावना अनुसार चल्न सक्छु भन्ने कुरा पार्टीको शुभेच्छुक सङ्गठन संस्था हुँदै गर्दाखेरि त्यहाँ अलिक जटिल हुन्छ कि भन्ने मेरो व्यक्तिगत बुझाइ हो। यद्यपि यसमा पृथकतावादी सोच राख्न पाइन्छ र त्यसलाई पनि म फेरि सम्मान नै गर्न चाहन्छु।
अब अहिले जस्तो युवासँग हुँदै अखिलको अधिवेशनसम्म आइपुग्दाखेरि र अहिले पार्टीभित्रकै यहाँहरूकै नेताहरूले पनि सार्वजनिक रूपमै बोलिराख्नु भएको छ विभिन्न अन्तर्वार्ताहरूमा पनि, अब चाहिँ पार्टीको आगामी महाधिवेशनमा चाहिँ मूल नेतृत्व चाहिँ परिवर्तन हुन्छ अथवा नामै लगेर चाहिँ कतिपयले सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नाम पनि आइरहेको छ। अब चाहिँ एमालेको अध्यक्षका लागि चाहिँ विद्यादेवी भण्डारीलाई चाहिँ अघि सार्न खोजिएको हो पार्टीभित्र।
हामीले यहाँसम्मको राजनीति धेरै बुझ्ने अवसर नै प्राप्त गरेनौँ। यो अलि जटिल नै विषय पनि छ जस्तो लाग्छ, किनभने अहिले हाम्रो पार्टीमा नेतृत्वको विषयमा कुनै छलफल नै भएको छैन। त्यो पार्टीभित्र कस्तो खाले नेता नेतृत्वहरू पार्टीको नीतिभन्दा बाहिर गएर यो नेता यो नेतृत्वभन्दा पनि यो नीति के हो भन्नेतिर हामी जानुपर्छ होला। त व्यक्ति तोक्नु त एकदमै गलत हो यहाँ अहिले नै, किनभने महाधिवेशन सुरु भएको छैन, विधान अधिवेशन तय भएको छैन, यो आउनु पर्यो, सायद कसैको भागमा केही नपुगेर हुनसक्छ, त्यतातिर हामी जानु हुँदैन।
उमेर हदको विषयमा चाहिँ यहाँको भनाइ के हो?
उमेर हद त अन्य विद्यार्थी सङ्गठनले लागू गर्यो, लागू गरिसकेपछि हामीलाई पनि चाहिँ उमेर हद गराउनको लागि पार्टीले आफै विधान अधिवेशन गर्न भन्नुभएको थियो। तात्कालीन हाम्रो नेतृत्वको कमजोरीले गर्दाखेरि हामीले विधान अधिवेशन गर्न सकेनौँ। त्यसमा नेतृत्वको कमजोरी हुनुको प्राविधिक कारण चाहिँ फेरि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन थियो है। फेरि नेतृत्व आफैमा असक्षम भएर होइन कि सोभियोको निर्वाचन भएको कारणले गर्दाखेरि विधान अधिवेशन गर्न भ्याएनौँ। विधान अधिवेशन गर्न नभ्याउँदाखेरि अन्य विद्यार्थी सङ्गठनहरूले पनि 32 लगाउने भनिसकेको छ। अनेरा सोभियो आफैमा प्रगतिशील विद्यार्थी युनियन भनेको छ, त्यसपछि हामीले नलगाउँदाखेरि त हामी पश्चगामी जस्तो भयौँ भनेर पनि हामीले उमेर हद लगायौँ। उमेर हदले के कस्तो गर्यो यसको नतिजा भविष्यमा थाहा हुन्छ, तर अहिले हामीले एउटा अवसर प्राप्त गरेको छौँ।
अब यहाँ निर्वाचित भइसके पश्चात चाहिँ एउटा लेख पनि एउटा चाहिँ आएको थियो, जस्तो यहाँलाई बधाई दिनलाई चाहिँ कन्जुसाइ नगरौँ भनेर यहाँकै शुभेच्छकले लेख्नु भएको थियो होला। अहिले यहाँ निर्वाचित भइसके पश्चात करिब अब एक हप्ता पनि पुग्दैछ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको बधाई चाहिँ आयो कि आएन?
उहाँको बधाई मलाई अब कसरी भन्नु, उहाँले शुभेच्छा प्रकट गर्नुभएको छ जस्तो लाग्छ। मसँग आइपुग्न बाँकी होला, तर उहाँले शुभेच्छा राख्नुहुन्छ, उहाँको आशीर्वाद छ, सहानुभूति छ होइन। आन्दोलनमा उहाँ निष्पक्ष ढङ्गबाट लागिराख्नु भएको छ। यो अथवा त्यो भनेर बधाई दिने नदिने भन्ने त्यस्तो छँदै छैन। त्यसले उहाँको कार्यव्यस्तता हेरेर यस्तो जनवर्गीय सङ्गठन कतिवटा हाम्रो आफ्नै पार्टीमा यति धेरै छ, शुभेच्छुक मूल प्राथमिकताको साथ भए पनि अब उहाँसँग कुनै बेला समय मिलिसकेपछि भेट्न बोलाउन सक्नुहुन्छ, भेट्न जान सकिन्छ होइन।
तर विद्यार्थीलाई मूल प्राथमिकताका साथ सबैले चासोका साथ हेरिएको हुन्छ नि।
उहाँले चाहिँ समय निकाल्नु भयो भने सामान्य उहाँ हाम्रो अभिभावक हो, त्यसमा पनि जबजको प्रतिपादन जसले गर्नुभयो होइन, मदन भण्डारी हाम्रो आदर्श जसलाई देखेर आज हामी राजनीतिमा लागेका छौँ होइन, उहाँ सँगसँगै चाहिँ उहाँले जीवन बिताउनु भएको हो, त्यस कारणले उहाँप्रति उच्च सम्मान छ। त्यसमा कुनै उहाँले बोलाउँदा मात्र चाहिँ जाने भन्ने पनि छैन, आवश्यक पर्दा हामी फेरि जान सक्छौँ, समन्वयन गर्न सक्छौँ। उहाँप्रति अत्यन्तै सम्मान छ मेरो।
यहाँले आफू अध्यक्षको उम्मेदवार हुँदैछु भनेर चाहिँ जानकारी दिलाउनु भयो कि भएन उहाँलाई प्रत्यक्ष भेटेर?
यो त एकदमै आन्तरिक विषयहरू हजुरले प्रश्नहरू सोध्नुभयो, यो प्रश्नको उत्तर नदिँदा नै ठिक हुन्छ जस्तो लाग्छ मलाई।
अब जसरी विद्यार्थीको सवालमा कुरा गर्ने भने पछिल्लो समय त्रिभुवन अन्तर्राष्ट्रिय यो त्रिभुवन विश्वविद्यालयको कुरा पनि एकदमै जोडतोडले आइरहेको छ। जस्तो त्यहाँ विद्यालयहरूलाई चाहिँ समयमा चाहिँ विद्यार्थी भर्नाको कुरा होइन, प्राध्यापक भर्नामा चाहिँ जस्तो मौखिक रूपमा मात्रै अन्तर्वार्ता लगेर चाहिँ उहाँहरूलाई नियुक्ति दिने कुरा आइरहेको छ। यसमा अखिलको धारणा चाहिँ के हो? यहाँहरू चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
अब संयुक्त विद्यार्थी सङ्गठनहरूसँग एकपटक हामी बस्नुपर्ने अवस्था देखिरहेछौँ र हामीले विद्यार्थी हक हित र विद्यालय र प्राचार्यहरूको विषयमा एउटा कमन धारणा बनाउनुपर्छ होइन, कमन धारणा बनाउनुपर्छ र हामीले आफ्ना स्वार्थ र आफ्ना निजी मुद्दाहरूभन्दा पनि सामूहिक मुद्दाहरूमा फोकस भएर जानुपर्छ। तदनुसार हामीले प्रगतिशील योजनाहरू बनाउँछौँ। त्यहाँ हरेक कुरामा
तपाईँले बुझेको त्रिवी चाहिँ के हो, समस्या चाहिँ के देख्नु भएको छ त्यहाँभित्र?
यो त्रिवी एकदम बुलेट ट्रेनको जमानामा पनि चाहिँ अहिले छुक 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 गर्दै हिँडेको जस्तो विश्वविद्यालय धेरै सुधार गर्न आवश्यक छ।
त्यो आफ्नो कार्यकालमा सुधार गर्न सकिन्छ, केही छाप छोड्न सकिन्छ भन्ने लागेको छ कि?
मैले मात्र चाहेर त्यत्रो विश्वविद्यालयको कहाँ परिवर्तन हुन्छ, तर पहल कदमै हुन्छ। तर सबै त्यसमा चाहिँ नागरिक समाज, राज्य पक्ष, समग्र यसको चाहिँ मल्टी डाइमेन्सनल अप्रोच हुन्छ कि यसको चाहिँ एकदमै धेरै कोणात्मक चाहिँ यसको अप्रोचेसहरू हुन्छ। यसमा नागरिक समाज पनि सचेत हुनुपर्छ, त्यहाँका विद्यार्थीहरू, प्रोफेसरहरू र समाजले एउटा आर्थिक समुन्नति पनि हासिल गरेको हुनुपर्छ। आर्थिक अवस्था पनि त्यो त्रिवीको त्यहाँको भिसी, रजिस्ट्रार र रेक्टरको कारणले गर्दा मात्र यो त्रिवी यस्तो भएको होइन नि। मैले छुपछुपी भन्दै गर्दाखेरि फेरि सरहरूलाई मात्र लक्षित पनि बनाउनु भएन। यसमा हामी सबै जिम्मेवार छौँ। तर समग्रतामा हामीले सबैभन्दा पहिलो गति दिनुपर्ने ठाउँ राज्य मुलुकको परिवर्तन गर्ने हो भने पहिला त्यसको स्टेरिङ भनेको चाहिँ युनिभर्सिटी हो। युनिभर्सिटीले आफ्ना काम कारबाहीहरूलाई राम्रोसँग सञ्चालन गर्यो भने मुलुकले बल्ल चाहिँ एक गियर दुई गियर लगाउँदै मुलुक अगाडि बढ्छ। त्यस कारणले गर्दा त्यहाँ हामीले जति अप्रोचेस गर्नुपर्ने थियो त्यो भएको छैन, त्यसलाई गर्नुपर्छ। अब जस्तै नेकपा एमाले एउटा राम्रो नीति लिएर आएको छ पढ्दै कमाउँदै भन्ने अभियान, तर यसलाई विश्वविद्यालयमा कसरी एक्जिक्युसन गराउने भन्ने कुरा आफैमा चाहिँ अलमलमा परेको छ नि त होइन। पढ्दै कमाउँदै भनेको छ, त्रिभुवन युनिभर्सिटीमा कुन चाहिँ फ्याकल्टीमा लागेको विद्यार्थीहरू कसरी कमाइरहेछन् होइन, त्यो पनि आफैमा चाहिँ।
कसरी कमाएर?
तर ठिक छ, यद्यपि पहल कदमी यति गरेर नीतिमा लिएर आउनु पनि त त्यो सकारात्मक पक्ष हो होइन। अब 51 सालतिर चाहिँ आफ्नो गाउँ आफै बनाऊ अवधारणा लिएर आएको, बल्ल चाहिँ 72को संविधानले त्यसलाई संस्थागत गर्यो। हाम्रो समस्याहरू धेरै छन्, तर निराश हुने छुट छैन हामीलाई, आशावादी भएर अगाडि बढ्नुपर्छ।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरको महत्त्वपूर्ण समयको लागि।
दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमाले निकट विद्यार्थी सङ्गठन अनेरास्ववियुका केन्द्रीय अध्यक्ष डाक्टर सुजन कडरिया। उहाँसँग रहेर विशेष गरी 24औं अनेरास्ववियुको अध्यक्षमा निर्वाचित भइसके पश्चात अनेरास्ववियुको आगामी नेतृत्व र गन्तव्य र विशेष गरी शैक्षिक क्षेत्रको विषयमा रहेर संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।